राम्रो कामको साथ दिनु भने उहाँलाई सेल्युट गर्नुपर्छ। सच्चा देशभक्त नेता हुनुहुँदो रहेछ उहाँ। एमालेबाट उठेर जित्नुभयो 4 नम्बर वडामा, तर आएर हेर्नुहोस् त हर्क साम्पाङजी जस्तो श्रमिक त्यति राम्रो श्रमदान गरेर उहाँले अहिले धरानलाई त्यति राम्रो बनाउनु भएको छ।
हजुर।
र धरानमा हेर्नुहोस् त पानीको त्यति अभाव थियो, अहिले पानीको त्यतिको सुविधा दिनुभएको छ। श्रमदान गर्ने यो के अरे खेतालो हो। दुई चारवटा भरौटेहरूले पार्टीगत गएका यी भरौटेहरूले नाम राख्दैन केही हुँदैन। हर्कजी काम गरेर सानो मान्छे हुँदैन। हामी विदेशमा गएर चाहिँ अर्काको भाँडा मस्काउँछौँ, टोइलेट सफा गर्छौँ, त्यसमा हामीलाई लाज लाग्दैन। तर आफ्नो नेपालमा ढुङ्गा बोकेर काम गर्दा यो लेबर हो, लेबर भए पनि ठिक छ, आफ्नो देशको लागि लेबर होइन कमारो हुन पनि सिक्नुपर्छ, अनि मात्र देश उन्नति लाग्छ। त्यसैले गर्दा त यी नेताहरू डराएका नि। हर्कजी, गोपीजी, बालेनजी यी मान्छेहरू सानो लेभलदेखि ठुलो लेभलसम्ममा काम गर्न थाल्नुभयो। उहाँहरू घुम्ने कुर्सीमा बसेर 5 करोडको गाडी चढेर 10 करोडको घरमा हल्लिने बानी भएर अब हामीलाई पनि श्रम बनाउँछन् कि श्रमजीवी बनाउँछन् कि भन्ने डराउनु भयो। अब नेपाली जनताले तपाईँहरूलाई छोड्दैन। तपाईँहरूले नेपाली जनताको रगत पसिना जुन ट्याक्सको उठाएर जुन तपाईँले भ्रष्टाचार गरेको पैसा एक एक हाम्रा यी युवाहरूले खोतल्नेछन् र राष्ट्रियकरण गरेर हामी नेपालीलाई सहज रूपमा नेपाल चलाउन दिनेछन्। रवि लामिछानेले पैसा खाएको भए 20 वर्ष जेल हाल्नुपर्छ। नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन। मैले त बारम्बार यही कुरा भन्छु, यदि प्रमाणित गर्न सक्नुभयो भने प्रमाणित गरेर देखाउनुहोस्। र रविलाई थुनेर सहकारी पीडितले पैसा पाएको छ, यो क्वेसन सरकारलाई पनि छ। मैले यो बारम्बार हेर्नुहोस्, हरेक मिडियासँग मैले यो कुरा बोलिरहेको छु। सहकारी पीडितले पैसा पाउँछन् भनेदेखि रविलाई 20 वर्ष जेल हाले पनि रविले यसमा केही कुरा बोल्ने छैन, रासोपा केही अगाडि बढाउने छैन। तर न सहकारी पीडितले पैसा पाएछ, न सहकारी पीडितलाई उ गरेछ, रविलाई न प्रमाणित गर्न सक्नु भएको छ। लगेर थुनेर डराएर प्रतिशोध साटे भन्ने त यो एउटा बुझ्दै नबुझ्ने मूर्ख मान्छेले पनि बुझिरहेछ। रवि जेल जानु रासोपाको लागि अहिले उपलब्धि पनि देखेँ मैले, किनभने हरेक नेपालीले रविको लागि आवाज उठाइरहेछन्। रविको लागि अब हामी जुट्नुपर्छ नेपाली जनता भन्ने। कुनै पनि समस्यामा परेको मान्छेलाई नेपाली जनताले साथ पक्कै पनि दिन्छन्। आफ्नै जिल्लामा आफ्नै टोइलेटमा थुन्निनु कति लाज मर्नु छ। अझ तपाईँ उरेन ठेउलाको दर्जा दिनुहुन्छ, त्यही उरेन ठेउलाले नि देश चलाउँछ, त्यसपछि देश उन्नति र प्रगति जान्छ। जति 35 वर्ष तपाईँहरूले यहाँ ब्रह्मलुट गर्नु भएको छ नि, त्यसको एक एक हिसाब उरेन ठेउलाहरूले लिँदैछन्। त्यसैले गर्दा त डराउनु भएको छ, काम्नु भएको छ, थर्किनु भएको छ। र त कसरी हुन्छ यी उरेन ठेउलालाई ठेगान लाउँछु, सम्झिने पानी छम्किने। हामी नेपालीका छोराछोरी, नेपालीका एक थोपो रगत हुन्जेलसम्म नि हामी रविलाई अन्याय पर्न दिँदैनौँ। तपाईँहरू हस्ताक्षर जाबुबाट त डराउनु भएको छ, हामीले त हस्ताक्षर त उसलाई सपोर्ट गरे हो, तर तपाईँहरू काम्नु भएको छ, हस्ताक्षर रोक्नुपर्छ भनेर सूर्य थापाजीले प्रतिनिधि सभामा भन्नु, वाउ तपाईँहरूको डर हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ। एउटा जाब हस्ताक्षरसँग डराउनु भएको छ, रवि लामिछाने आयो भने के गर्नुहुन्छ? आफ्नो पासपोर्ट त्यागेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर आएको व्यक्तिलाई तपाईँहरूले लगाएर सहस्र फसाउनु भएको छ, यो गलत कार्य हो। र आज आएर नैतिकताको पाठ रविलाई सिकाउनु भएको थियो। रविले त नैतिकताको आधारमा आएर राजीनामा दिएर जेलमा गएर बसिरहेछ। तपाईँहरूमा नैतिकता कहाँ छ त? भिजिट भिसाको यत्रो तपाईँलाई आरोप लाग्दा तपाईँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो कि पर्दैन? तपाईँहरूलाई त्यो हिम्मत छ? आज मैले राजीनामा दिएँ भने मलाई लगेर फेरि कोच्छन्, रविलाई भन्दा पनि चौबर सजाय हुन्छ भने तपाईँहरू डराउनु भयो, त्यही भएर तपाईँहरू कामिरहनु भएको छ। र रविको लागि एउटा सानो पार्टीले, सानोबाटै कमिलाले नि हात्तीलाई टोक्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएछ। एउटा कमिलाले हात्तीलाई टोकेर हात्तीलाई रन्थन्याइदिन्छ भने रवि पनि एउटा कमिलो हो, तपाईँहरूलाई रन्थन्याइदिन्छ, हेर्दै जानुहोस्।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
अहिले सामाजिक सञ्जालमा स्वतन्त्रको एकदम चहलपहल एकदम उग्र रूप लिइरहेको अवस्था छ। बालेन हर्क, त्यसपछि आएर रवि लामिछानेको पार्टीले चाहिँ अहिले उग्र रूप लिइरहेको अवस्था छ र सदनमा पनि सरकारले भिजिट भिजामा जति पनि अहिले भिजिट भिजा काण्डमा रवि लामिछानेमाथि अहिलेका गृहमन्त्री रमेश लेखकले रवि लामिछाने कुन भिजामा जानुभएको मलाई बताइदिनु पर्यो भनेर भिजिट भिजामा जाने उनीहरू अनि यिनीहरूका पार्टीले मलाई नैतिकता सिकाउने भन्ने कुरो गर्नुभयो।
हजुर हजुर।
तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
भिजिट भिसामा कसले पठायो त? पठाउने उहाँहरू नै होइन। 35 वर्ष अगाडिदेखि नै उहाँहरूले नै नेपाललाई कब्जा गरेर राख्नु भएको छ होइन। रवि लामिछानेलाई पठाउने नि उहाँ नै होला नि त, उहाँहरू नै होला नि, उहाँहरूकै पार्टीले पठाएको होला।
भिजिट भिसामा गएर बस्नु र भिजिट भिसामा लगेर बेच्नुमा यसमा आकाश जमिनको फरक छ है। भिजिट भिसाको काण्ड लिएर गएर रविले त त्यहाँ पासपोर्ट लिएर बसेको हो सर, यो कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र पासपोर्ट लिएर आफ्नो पासपोर्ट त्यागेर नेपाल र नेपालीको लागि केही गर्छु भनेर आएको व्यक्तिलाई तपाईँहरूले लगाएर सहस्र फसाउनु भएको छ, यो गलत कार्य हो। र आज आएर नैतिकताको पाठ रविलाई सिकाउनु भएको थियो। रविले त नैतिकताको आधारमा आएर राजीनामा दिएर जेलमा गएर बसिरहेछ। तपाईँहरूमा नैतिकता कहाँ छ त? भिजिट भिसाको यत्रो तपाईँलाई आरोप लाग्दा तपाईँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो कि पर्दैन? तपाईँहरूलाई त्यो हिम्मत छ? आज मैले राजीनामा दिएँ भने मलाई लगेर फेरि कोच्छन्, रविलाई भन्दा पनि चौबर सजाय हुन्छ भने तपाईँहरू डराउनु भयो, त्यही भएर तपाईँहरू कामिरहनु भएको छ। र रविको लागि एउटा सानो पार्टीले सानोबाटै कमिलाले नि हात्तीलाई टोक्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएछ। एउटा कमिलाले हात्तीलाई टोकेर हात्तीलाई रन्थन्याइदिन्छ भने रवि पनि एउटा कमिलो हो, तपाईँहरूलाई रन्थन्याइदिन्छ, हेर्दै जानुहोस्।
जस्तै म्याम यही कुरा गरिरहँदाखेरि अहिले जुन योगेश भट्टराईले चाहिँ के भन्नुभयो भने उरुन ठेउला पार्टी भन्नुभयो होइन, अनि यिनीहरू बच्चे जस्ता पार्टी भनेर एउटा दिइरहनु भएको छ, संज्ञा दिइरहनु भएको छ।
हजुर
योभन्दा अगाडि बादलमा लुकेको काग जस्तो भनेर दिनुभयो।
हजुर
यो अहिले किन यस्तो आइरहेको छ? भिजिट भिजाको कुरा निकाल्ने साथै सदन जहिले पनि अवरुद्ध छ, जनतालाई दिनुपर्ने डेलिभरी, जनताको निम्ति कानुन बनाउनु पर्ने, बजेटमा जनतालाई पुर्याउनु पर्ने ठाउँमा आफ्नो पार्टीलाई पोषण अनि आफ्नो आफ्नो पार्टीलाई जोगाउने काम मात्रै भयो भनेर आइरहेको छ नि त।
हजुर।
फेरि
कस्तो भने यो अब उडन ठेउला, तपाईँको छोराछोरी एकैचोटि जन्मिन नपाए हजुरबा बन्छन् र तपाईँ पनि उडन ठेउलै हुनुहुन्थ्यो होला। जुन उडन ठेउलोले काम गर्न सक्छ नि, तपाईँहरूको त्यो थोत्रो दिमागले गर्न सकिँदैन। यसको तपाईँले उदाहरण त आफ्नै जिल्लामा देख्नुभयो होला, कति घन्टा टोइलेटमा थुनेर आउनुभएको छ त्यो बिर्सिनु भयो? आफ्नै जिल्लामा आफ्नै टोइलेटमा थुन्निनु कति लाज मर्नु छ। अझ तपाईँ उडन ठेउलाको दर्जा दिनुहुन्छ, त्यही उडन ठेउलाले नि देश चलाउँछ, त्यसपछि देश उन्नति र प्रगति जान्छ। जति 35 वर्ष तपाईँहरूले यहाँ ब्रह्मलुट गर्नु भएको छ नि, त्यसको एक एक हिसाब उडन ठेउलाहरूले लिँदैछन्। त्यसैले गर्दा त डराउनु भएको छ, काम्नु भएको छ, थर्किनु भएको छ र त कसरी हुन्छ यी उडन ठेउलालाई ठेगान लाउँछु, सम्झिने पानी छम्किने। हामी नेपालीका छोराछोरी, नेपालीका एक थोपो रगत हुन्जेलसम्म नि हामी रविलाई अन्याय पर्न दिँदैनौँ। तपाईँहरू हस्ताक्षर जाबोबाट त डराउनु भएको छ, हामीले त हस्ताक्षर त उसलाई सपोर्ट गरे हो, तर तपाईँहरू काम्नु भएको छ, हस्ताक्षर रोक्नुपर्छ भनेर सूर्य थापाजीले प्रतिनिधि सभामा भन्नु, वाउ तपाईँहरूको डर हेर्नुहोस्, त्यहीँबाट थाहा हुन्छ। एउटा जाब हस्ताक्षरसँग डराउनु भएको छ, रवि लामिछाने आयो भने के गर्नुहुन्छ तपाईँहरू त के भन्दै नहुने चिज, त्यस्ता वर्डहरू के बोल्नु यस्ता मान्छेलाई।
जस्तै उहाँले अघि तपाईँले भन्नुभयो सूर्य थापाले यही कुरा गरिरहँदाखेरि सूर्य थापाकै जुन छानबिन समिति, संसदीय छानबिन समिति बनिएको थियो, बनिँदाखेरि उहाँले एउटा प्रोग्राममै भन्नुभएको छ रविले सिधै पैसा ल्याएका छैनन्, रविले पैसा खाएका छैनन्, रविले यो गरेका छैनन्, सहकारीमा रविको नाम सिधै आएको छैन भनेर उहाँकै मुखले बोल्नुभयो।
हजुर
सम्माननीय प्रधानमन्त्रीले त छानबिन गर्नै पर्दैन भन्नुभयो।
पर्दैन भयो। हजुर
आइजिपीले के भन्नुभयो भने रविको कुनै दोषै छैन भन्नुभयो।
हजुर
जब रविले बेचन झालाई पक्रा पर्यो, पक्रा परेको राति 12 बजे नै यो सरकार ढल्न पुग्यो।
हजुर।
यसले यसमा चाहिँ दालमा कुछ काला हे भन्ने कुरा आइरहेको छ नि म्याम।
आफ्नोमा जब पर्छ नि त्यसपछि उहाँहरू तात्नु भयो, किनभने उहाँहरूलाई एकदमै थाहा छ, प्रष्ट रूपमा थाहा छ रवि निर्दोष छ भनेर। त्यही पनि उहाँहरूले अब हाम्रो यसले धोती फुस्काइदिन्छ भन्ने उहाँहरू डराउनु भयो। त्यसैले गर्दा रातारात लम्पसार गरेर स्वास्नी बचाउ अभियानमा लाग्नुभयो र सरकार ढल्यो।
हजुर
बेचन झा जान नपाए त अब सबै सर्वे अब ऊ त गयो, हामी चाहिँ बच्दैनौँ भन्ने उहाँहरूलाई त्यो दिमागमा आयो र सरकार परिवर्तन गरेर रविलाई कसरी लगेर फन्दामा पार्ने र हामी बस्ने भन्ने उहाँहरूले जुन खेल खेल्नु भएको छ नि, अब नेपाली जनताले त्यो खेललाई चकनाचुर बनाइदिन्छ। उदाहरणको लागि एउटा हस्ताक्षर, जाबो एउटा हस्ताक्षरबाट उहाँहरू कामिसक्नु भएको छ, डराइसक्नु भएको छ। कतिजनाले त स्लिपिङ ट्याब्लेट खान थालिसक्नु भएको छ अरे। अब कतिजनाले रविलाई हेर्नुहोस् त, जाबो रूपन्देहीबाट काठमाडौँ कारागारमा ल्याउँछु भन्दा पनि उहाँहरू तर्सिनु भएको छ। उहाँहरूकै पार्टीका नेताहरूलाई रिहा गर्न उहाँहरू तम्सिनुहुन्छ। जाबो एउटा जेलबाट अर्को जेलमा ल्याउन पनि डराउनु भएको छ। लाज लाग्छ क्या उहाँहरूको कुरा चाहिँ, यस्ता मान्छेको के कुरा गर्नु।
होइन, यो हस्तक्षेप चाहिँ भन्यो नि अब अदालतमा पनि हस्तक्षेप भयो भन्छन् होइन, त्यसपछि आएर हरेक ठाउँमा चाहिँ आफ्नै पार्टीका मान्छेहरूलाई भर्ने पोस्ने, आफ्ना पार्टीका मान्छेहरूलाई जोगाउने काम चाहिँ अहिलेको सरकारले गरेको कारणले गर्दाखेरि यो सरकारलाई जहाँ त गए पनि नेपाली जनताहरूले चाहिँ कालो मोसो दल्ने, अब नामहरू दिने, भगाउने, टोयलेटमा थुन्ने काम चाहिँ अहिलेको गरिरहेको छ भनेर सामाजिक सञ्जालमा आइरहेको छ। सामाजिक सञ्जालमा पनि त्यस्तो देखिरहेको अवस्था छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
होइन, अब राम्रो काम गर्ने मान्छे बालेनलाई एक्लै हिँड्यो भने कसैले केही गर्छ? Wow I love you Balen भनेर फ्ल्याङ्किस दिँदै हिँड्छौँ हामी। तर केपी बा एक्लै हिँड्न सक्नुहुन्छ, योगेशजी एक्लै हिँड्न सक्नुहुन्छ, र जुन सम्बन्धित निकायमा उहाँहरू हुनुहुन्छ, जुन जुन मन्त्री पद खानु, उहाँहरू एक्लै हिँड्ने हिम्मत छ? यदि गलत गरेको छैन भने डर किन? जसले गलत गर्छ त्यही मान्छे त डराउने हो नि। उहाँहरूलाई डर छ किनभने गलत गर्नु भएको छ नि त। गलत नगर्ने मान्छेलाई डरै लाग्दैन। रविजी एक्लै पनि बस चढेर हिँडिरहनु भएको थियो, उहाँलाई डर थियो त? किनभने नबिराउनु नडराउनु, खाएको विष पो लाग्छ, नखाएको विष पक्कै पनि लाग्दैन। त्यही भएर नि रविजी शेर बनेर आउनुहुन्छ। त्यही भएर उहाँहरू डराउनु भएको कारणै यही हो, रवि छुट्यो भने हामी खत्तम। उहाँहरूको मानसिकता त्यही बसेको छ। तपाईँहरूलाई त बारम्बार सजग गराइरहेको छौँ हामीले, सम्हालिनुहोस् सम्हालिनुहोस्, युवालाई थुनेर तपाईँले केही पाउनेवाला छैन। तपाईँहरूकै नै उल्टो गिन्ती सुरु भइरहेछ। त भन्छन् नि मर्ने बेला कमिलालाई पहेँटा पलाउँछ अरे, उहाँहरूको अब पहेँटा पलाइरहेछ, कुन दिन यो दिन आउँछ।
जब नेपाली जनताहरूलाई हुन्छ नि, अहिले नेपाली जनतालाई भिजिट भिजामा बेच्नेको सङ्ख्या लगभग पहिलोको आँकडा हेर्दाखेरि थुप्रो व्यक्तिहरू निक्लिरहेको अवस्था छ, कति व्यक्तिहरू आइरहेको अवस्था छ, कतिपय व्यक्तिहरू मिडियामै बोलिरहेको अवस्था छ।
हजुर हजुर
यो भिजिट भिजाको प्रकरण ढाकछोप गर्नको निम्ति सरकार एकदम लागि परेको छ भनेर सामाजिक सञ्जालमा आइरहेको अवस्था छ।
हजुर,
जस्तै भिजिट भिजाको काण्ड सेलाउनको निम्ति जसरी पतञ्जलीको कुरा आयो, पतञ्जली पछि आएर टेरामक्सको कुरा आयो, टेरामक्स आइसकेपछि अहिले फेरि यो यही कुराको लागि भिजिट भिजाकै प्रकरणमा हिजो भर्खर अस्ति स्पेन गएको प्रधानमन्त्रीको कुरामा आउँदा सोभिता गौतमले कुरा उठाइरहनु भएको छ। त्यसपछि आएर हिजो मात्रै गृहमन्त्री लेखकले चाहिँ के भन्नु भने भिजिट भिजामा रवि लामिछाने नै आफै गएको मान्छेले यस्ता व्यक्तिहरूको अब कसरी नैतिकता हामीले उ गर्नु, यिनीहरूले नैतिकता के सिक्नु भनेर चौथो पार्टीलाई यसरी दबाउने कामहरू गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
उहाँहरू डराएर दबाउनु खोज्नु भयो, तर चौथो पार्टी डराउँदैन।
होइन, यिनीहरू किन डराउन पर्यो?
उहाँहरू पहिलो पार्टी बनेर आउँदै हुनुहुन्छ 84मा, त्यही भएर डराउनु भयो हो नि उहाँहरू।
एउटा भन्छ नि नडराउनु नबिराउनु भन्छन्,
नबिराउनु नडराउनु। र भिजिट भिसामा गएर हामी पनि भिजिट भिसामा हरेक देश घुमेर आएको छौँ त। अहिलेसम्म गर्ने हो भने 20वटा कन्ट्री घुमिसक्यो होला, भिजिट भिसामै घुमेको छ। भिजिट भिसा भनेको गएर काम गर्नलाई होइन, वर्किङमा जान सक्नु पर्यो कि उहाँबाट बोलाएको हुनु पर्यो। भिजिट भिसामा गएर लुकाउनु यो त सरासर नेपालीको छोराछोरी बेचेको हो नि उहाँहरूले। त्यही बेचेको आधारमा उहाँहरूलाई सामाजिक सञ्जालदेखि लिएर प्रतिनिधि सभामा पनि आवाज उठाउँदा उहाँहरूले नैतिकता उहाँको छ कि छैन? नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? नेपालीका छोराछोरी बेच्न पाइन्छ? कसैले भुटानी शरणार्थी भनेर बेच्ने, कसैले भिजिट भिसामा बेच्ने, यो एउटा गैर जिम्मेवारी हो। हेर्नुहोस् त, कुवेतबाट कति हाम्रा दिदीबहिनीहरू रुँदै र कराउँदै, कोही प्रेग्नेन्ट भएर यत्रा यत्रा भुँडी बोकेर अर्काका त्यहाँका मान्छेहरूको भुँडी बोकेर आएर यहाँ आएर अल्पत्र परेका छन्। यस्ता व्यक्ति उहाँहरूले नबेचेको भए कसरी जानुभयो उहाँहरू? पक्कै पनि उहाँहरूलाई वर्किङमा त पक्कै पनि बोलाएको होइन।
तर सरकारले यिनीहरूलाई त टेवा दिनुपर्ने ठाउँमा सरकारले त झन् उल्टै नेग्लिजेन्सी गरिरहेको अवस्था छ, इन्कारिरहेको अवस्था छ भनिरहेको छ। जति पनि आएका छन् आएका व्यक्तिहरू रासपाका व्यक्तिहरूसँग कनेक्ट हुँदाखेरि चाहिँ म मेरो विषयमा चाहिँ तिमीहरूले जुन गिन्ती गरिरहेका छौ, तिमीहरूले भिजिटको भिजामा गएका व्यक्तिहरू सङ्कलन गरिरहेका छौ, आँकडा सङ्कलन गरिरहेको छौ, यो आँकडा जतिले सङ्कलन गरेका छौ तिमीहरूलाई एक एक गरेर तिमीहरूलाई चाहिँ मैले हेर्छु भनेर गृहमन्त्रीले दिनुभयो।
त्यो त अब हेल्प जसले माया गर्छ, जसले आफूलाई न्याय दिन्छ त्यही मान्छेको शरणमा जाने हो नि। कसैलाई अन्याय पऱ्यो भने जसले शरण दिया हुन्छ त्यो शरणमा जाने हो। त्यो शरण चाहिँ अब रासोपाले दिन्छ भनेर उहाँहरूलाई विश्वास भएर रासोपामा गएर उहाँहरूले पोख्नु भएको हो नि त। गर्न सक्ने पर्ने त सम्बन्धित निकायले सरकार पक्षले गर्नु पर्थ्यो, तर सरकार पक्षलाई बेच्न मात्र अगाडि बढेको छ। यसको कुनै पनि कार्यान्वयन गर्नु भएको छैन। लिएर आएर कसैलाई उन्मुक्ति दिउँ भन्ने छैन। उहाँहरू आफै भिजिट भिसाको काण्ड निकालेर आफै नेपालीका छोराछोरी बेचेर भुटानी शरणार्थी भनेर बेचेर पैसा गमलङ्ग खान पल्किसक्नु भएको छ। उहाँहरूसँग नैतिकता कहाँ छ त? नैतिकताको आधारै हो भने त्यो विचलित परेका छोरी चेलीहरूलाई लिएर आएर उद्धार गर्नु पर्थ्यो उहाँहरूले। खै त उद्धारको नाममा हेर्नुहोस्, मिडियाकर्मी गएर रातो दिन गएर उसमा उद्धारको कार्यमा जुट्नु भएको छ। हुँदाहुँदै रासोपाले कति एउटा रवि लामिछानेले गएर कतिजनाको उद्धार गर्नुभयो लेडिजहरूको। त्यही भएर त रासोपासँग विश्वास बढेर आज आएर हरेक पीडित महिला दिदीबहिनी या दाजुभाइहरू रासोपामा जानुभयो। जसले आफूलाई आश्रय दिन्छ त्यहीतिर ढल्किने हो। तपाईँहरूले राम्रो काम गरे भए तपाईँतिर नै आउँथ्यो नि। सरकारले हामीलाई बचाउँछ भनेर उहाँहरूले सरकारको समुन जानुहुन्थ्यो होला सरकारलाई, तर सरकारमा सुन्ने निकाय नभएपछि कहाँ जाने त? एउटा निकाय त चाहियो, आफू बाँच्नु पर्यो, बचाउनु पर्यो। भुँडीमा बच्चा छ, त्यो बच्चाको उद्धार पनि गर्नु पर्यो। नेपाली महिला कति पीडित छन् हेर्नुहोस् त, घरले स्वीकार्दैन, अर्काको देशको भुँडी बोकेर आएको छ, त्यो मान्छेलाई कति पीडा भइरहेछ।
अनि यो रासोपाले जिम्मेवारी लिएर म तपाईँहरूलाई उद्धार गर्छु भने भएर रासोपामा जानुभयो, जहाँ आफूलाई राम्रो हुन्छ त्यही जाने त हो नि।
तर उहाँहरूले त उल्टै मलाई खडा गरियो, मलाई मेरो नाम गरियो, म कसैलाई छोड्दिनँ भनेर एउटा गृहमन्त्री जस्तो व्यक्तिले
तपाईँहरूले छोड्न चाहिँ कसलाई छोड्नु भएको छ सर? यो कुराको जवाफ चाहिँ हामी नेपाली जनतालाई दिनु। एउटा बोलेकै आधारमा एउटा जब टिकटकरलाई लगेर थुन्नुहुन्छ भनेपछि तपाईँहरूले छोड्नु भएको छ। तपाईँहरूले जे बोल्दा नि हुन्छ, तपाईँहरूले जे गर्दा नि हुन्छ, तर हामीले बोल्न पनि पाउँदैन। हामी लोकतन्त्र गणतन्त्रको ठुल्ठुलो भाषण गर्छौँ, तर बोल्नलाई बन्देज लगाइएको लोकतन्त्र गणतन्त्र अब हामीलाई चाहिँदैन। त्यसैले गर्दा त हामीले विकल्प खोजेको र हस्ताक्षरमा सहभागी। हेर्नुहोस् त, काङ्ग्रेसको सदस्य भइसकेका मान्छेले च्यातेका छन्, एमालेको च्यातेका छन्, माओवादीको सदस्यता भएको मान्छेले अब हामी रासोपामा लाग्यौँ, किनभने उहाँहरूको माया प्रेम हो। एउटालाई प्रतिशोधको आधारमा लगेर बिना कारण लगेर दुःख दिएको भएर नेपाली जनताले कसैको पनि दुःख देख्न नचाहेको भएर उहाँहरूको पार्टी परित्याग गरेर रासोपामा लाग्नु भने यो एउटा रासोपाको लागि उपलब्धि पनि हो। रवि जेल जानु रासोपाको लागि अहिले उपलब्धि पनि देखेँ मैले, किनभने हरेक नेपालीले रविको लागि आवाज उठाइरहेछन्। रविको लागि अब हामी जुट्नुपर्छ नेपाली जनता भन्ने कुनै पनि समस्यामा परेको मान्छेलाई नेपाली जनताले साथ पक्कै पनि दिन्छन्।
जस्तै हस्ताक्षरकै कुरा गरिरहँदाखेरि हस्ताक्षरमा अहिले जुन मनिषा कोइराला पनि जानुभयो होइन, ठुल्ठुला व्यक्तिहरू जस्तै योभन्दा अगाडि गायकहरू जानुभएको छ, बाबुराम भट्टराईहरू जानुभयो, त्यसपछि आएर त्यसपछि चलचित्र कलाकारहरू जानुभएको छ, हिरो हिरोइनहरू गइरहेको अवस्था छ, अब मिडियाकर्मी गइरहेको अवस्था छ।
हजुर, जानुभयो। हजुर हजुर, मिडियाकर्मी पनि गएको साथी देखेँ मैले होइन। हजुर
यहाँनिर चाहिँ रविलाई प्रतिशोध भयो भनेर धेरै व्यक्तिहरू गइरहेको छन्।
हजुर
अब रविलाई प्रतिशोध भएको छैन, उहाँले ठग गरेको हो, ठग भएको कारणले गर्दा उहाँलाई जेल पठाइएको हो भनेर एक पक्ष भनिरहेका छन् भने एक पक्ष चाहिँ रवि लामिछानेलाई चाहिँ सहकारी, रवि लामिछाने चाहिँ सहकारीमा चाहिँ रविले नखाएको विष लगाएर यिनीहरूले चाहिँ रविमाथि प्रतिशोध गरिएको हो भन्ने कुरो आइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको दुईतर्फीबाट हेर्दा?
हजुर, हेर्नुहोस्, अब रासोपाले रवि लामिछानेले पैसा खाएको भए 20 वर्ष जेल हाल्नुपर्छ। नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन। मैले त बारम्बार यही कुरा भन्छु, यदि प्रमाणित गर्न सक्नुभयो भने प्रमाणित गरेर देखाउनुहोस्। र रविलाई थुनेर सहकारी पीडितले पैसा पाएको छ, यो क्वेसन सरकारलाई पनि छ। मैले यो बारम्बार हेर्नुहोस्, हरेक मिडियासँग मैले यो कुरा बोलिरहेको छु, सहकारी पीडितले पैसा पाउँछन् भनेदेखि रविलाई 20 वर्ष जेल हाले पनि रविले यसमा केही कुरा बोल्ने छैन, रासोपा केही अगाडि बढाउने छैन। तर न सहकारी पीडितले पैसा पाएछ, न सहकारी पीडितलाई उ गरेछ, रविलाई न प्रमाणित गर्न सक्नु भएको छ, लगेर थुनेर डराएर प्रतिशोध साटे भन्ने त यो एउटा बुझ्दै नबुझ्ने मूर्ख मान्छेले पनि बुझिरहेछ। यो कुरा अब अन्तर्राष्ट्रिय स्तरमा जाँदैछ। अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार कर्मीहरूले पनि यसलाई चासोको विषय लिनुभएको छ। अब रवि छिट्टै रिहा हुन्छन्, हेर्दै जानुहोस्।
जस्तै यही कुरा गरिरहँदाखेरि छ नि म्याम, अहिले जुन नयाँ पार्टीहरू चाहिँ नयाँ खोल्ने कुरा गरिएको छ, जस्तै हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, गोपी हमाल, जसरी आएर कुलमान घिसिङहरू, यिनीहरू चाहिँ एउटै ठाउँमा आउनुपर्छ। एउटै ठाउँमा आएन भने चाहिँ अब बालेन एकतिर म पड्किने, रवि लामिछाने एकतिर पड्किने, अनि हर्क साम्पाङ एकतिर पड्किने भयो भने फेरि राजगाज चाहिँ यी तिनवटा दलले गर्ने कारणले गर्दाखेरि यिनीहरू एउटै मूलधारमा आएर एउटै व्यक्तिहरूले चाहिँ गर्यो भने यो कायापलट गर्न सकिन्छ भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर,
तर यहाँनिर मिल्ने क्रम चाहिँ छैन। हर्क साम्पाङ आफ्नो तालमा हुनुहुन्छ भन्छन्, गोपी हमाल आफ्नो तालमा, बालेन आफ्नो तालमा, रवि आफ्नो तालमा भएपछि चारवटा मुखा गइसकेपछि पछि फेरि एक एकले आउनु भन्छ ताल रवि लामिछानेकै बनाउँछन् भन्न सकिन्न भन्ने कुरा आयो कि यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त एकदम नै 100% नै राइट कुरा हो। र मैले त बारम्बार उहाँहरूलाई आह्वान गरेको छु, तपाईँहरूले देशको माया गर्न आउनु भएको छ भने युवाहरू बालेनजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी र हाम्रो चन्द्रबहादुरजी, भीम रावलजी, हाम्रो कुलमानजी, यी व्यक्तिहरू एउटै ठाउँमा बसेर एउटै पार्टी, तपाईँहरू देशको माया छ भने, होइन भने तपाईँहरूलाई देशको माया छैन, तपाईँहरू पनि यही 35 वर्ष शासन गर्ने जस्ता नै हुनुहुन्छ भनेदेखि त थाहा छैन, नत्र तपाईँहरू मिलेर एकबद्धता अपनाएर देश र देशको वासीको लागि गर्न चाहनुहुन्छ भने एकजुट भएर आउनुहोस्। र तपाईँहरूलाई हामी 200% तपाईँहरूलाई बहुमत दिएर तपाईँहरूले बहुमतको सरकार चलाउनुहोस्, नेपाललाई समृद्धितिर लानुहोस्। हाम्रो चाहना यही छ, दिन दहाडे हाम्रो छोराछोरी हामीलाई भिजिट भिसा या कुनै पनि भिसामा हाम्रो छोराछोरी विदेश पठाउनु छैन। हामीलाई यहीँ स्वरोजगार होस्, हामीलाई यहीँ स्वास्थ्यको उ होस्, हामीलाई यहीँ एजुकेसन होस्, हामी कतै पठाउँदैन। हाम्रो स्वर्ग जस्तो हाम्रो नेपाललाई हामी झिलिमिली बनाउन चाहन्छौँ। त्यसै गरी तपाईँहरू सबजना एकजुट भएर मिलेर आउनुहोस्। मेरो तपाईँहरूलाई 10 औँला जोडेर बारम्बार बारम्बार यही आवाज उठाइरहेको छु, तपाईँहरू एउटै ढिक्का हुनु पर्यो। एउटै ढिक्का भयो भने कसैले तोड्न सक्दैन। यस्ता तोड्न सक्ने ह्याम्बरहरूलाई हामी नेपाली जनताले छोड्दैनौँ। तपाईँहरूलाई पक्कै पनि साथ दिन्छौँ। 3 करोड जनताले साथ दिएपछि यी दुई चारवटा मासु भातमा बिक्ने भरौटेले साथ नदिएर केही हुनेवाला छैन। तपाईँहरूले देश चलाउनुपर्छ, युवाले चलाएको देश समृद्धितिर जान्छ भन्ने कुरा मान्यता राख्नुपर्छ।
तर यहाँनिर धार फरक भयो भन्छन् कि धारै फरक भयो, अब मैहूँ भन्छन् एकले अर्कालाई
धारा फरक भए पनि मूल एउटै होस्। मेरो चाहिँ धारा त हेर्नुहोस्, पानी आउने धारा त हरेक घर पछि फरक हुन्छ।
त।
एउटै आमाले जन्माएको छोराछोरीको त एउटै मन हुँदैन, हरेक थरी हुन्छ भने उहाँहरू त विभिन्न आमाबाट जन्मेर आउनुभएका हुन्। धारा फरक भए नि मुहान एउटै होस्। मेरो चाहिँ चाहना यही हो, नेपाल एउटै छ, मुहान एउटै छ, तपाईँहरूको चाहना एउटै छ भने नेपाल समृद्धितिर लाने छ भने तपाईँहरू एकजुट हुनुहोस् र मुहानबाटै खोलो बगाउनुहोस्। जसरी मेलम्ची आउँछ नि त्यसै गरी तपाईँहरूले नेपाललाई नेपालीको मनमा खोलो बगाउनुहोस् त हामी तपाईँलाई सहस्र स्वीकार्नेछौँ, तपाईँहरूलाई welcome गर्नेछौँ, देशको समृद्धितिर तपाईँहरूलाई राख्नेछौँ र तपाईँहरूलाई प्रधानमन्त्री र मन्त्रीहरू भएर देश उन्नति प्रगतितिर लागेको हेर्न चाहन्छौँ हामी।
हजुर, जस्तै जब केही दिन अगाडि नै जब ज्वाला सङ्ग्रौला चाहिँ रवि लामिछानेलाई भेट्नलाई कारागार पुग्नुभयो, अनि कारागार पुगेपछि रविले जुन जेलभित्र बसिरहँदाखेरि उहाँको मनोबल चाहिँ पहिला जस्तो थियो त्यस्तै छ, असल इमान्दार क्षमता भएका साथीहरू पार्टीमा जोड्दै जानु होला भन्नुभएको छ, हस्ताक्षर अभियानलाई नरोक्नु होइन, घर घरमा पुर्याइदिनु होइन, म माथि अन्याय भएको छ भने सानोदेखि ठुलोले बुझिसकेका छन् होइन, घन्टी घर सिंहदरबारमा छिरिसक्यो, अब घन्टी घर घन्टी ठुलो भएर बज्छ, सिंहदरबार छिरिसक्यो भन्ने कुरा गरेको छ होइन।
हजुर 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 हजुर
84मा चाहिँ भ्रष्टाचारहरूको चाहिँ कानुन जाली फुट्ने गरी बज्नेछन् भनेर भनिएको छ।
हजुर
घन्टी घर चाहिँ अब छिरिसक्यो सिंहदरबारमा, अब कानको जाली फुट्ने गरेर चाहिँ अब घन्टी बजाउनु पर्छ भनेर 84मा उहाँले अपिल गर्नुभएको छ जेलबाट भनिएको छ।
हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
84मा त घन्टीमय देश हुनै पर्यो र घन्टी बजाउन नि पर्छ। किनभने एकचोटि हामी हेरौँ न, हामीले हरेकको हेऱ्यौँ नि, माओवादीको हेऱ्यौँ, एमालेको हेऱ्यौँ, काङ्ग्रेसको हेऱ्यौँ, 35 वर्षसम्म उहाँको शासन हेऱ्यौँ। एकचोटि हेरौँ न रासोपालाई पनि एकचोटि चान्स दिउँ। मैले त बारम्बार भन्छु, एकचोटि रासोपाको हेरौँ। उहाँहरूले दुई चारजनाले साथ नदिँदैमा रासोपा हल्लिँदा नि हल्लिँदैन। रासोपामय देश बनाएर एकचोटि हेरौँ, बहुमतको सरकार बनाउँ, त्यसपछि गरेर गएन भने विकल्प त हामी खोजिहाल्छौँ।
जस्तै हस्ताक्षरको कुरा गरिरहँदा छ नि, मैले हस्ताक्षरको लहर आइरहँदाखेरि सदस्यता लिने व्यक्ति, हस्ताक्षर लिने व्यक्तिहरू एकदम धेरै नै राजसभाप्रति केन्द्रित भइरहेको अवस्था छ।
हजुर
तर यहाँनिर सदनमा चाहिँ के गर्नु भने हस्ताक्षर रोक्नुपर्छ, यो हस्ताक्षरले चाहिँ कानुनलाई दबाब भयो, कानुनलाई मिच्न खोजियो भन्छ। अब यो कुन तरिकाको बुझाइ हो थाहा छैन। यो जुन अदालतमा पुगेको केसलाई हस्ताक्षर लिँदैमा कानुन दबिन्छ भन्ने चाहिँ अब मेरो बुझाइले चाहिँ मिल्दैन भन्छु। किनभने डाँडो पनि उनीहरूकै हातमा छ, अदालत उनीहरूकै हातमा छ भन्छन् होइन, हरेक कुरा उनीहरूकै हातमा छ।
हजुर।
तर रविले कसरी रविका पार्टी, रविका जुन घन्टे भन्ने व्यक्तिहरूले चाहिँ कसरी चाहिँ हस्तक्षेप गर्छन्, कानुन कसरी हस्तक्षेप भयो भनेर सामाजिक सञ्जालमा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, हस्ताक्षर गर्दै उहाँहरू कामिसक्नु भएको छ, डराउनु भएको छ र उहाँहरूले हस्ताक्षर रोक्नुपर्छ। के को आधारमा रोक्ने? 61 सालमा काङ्ग्रेसले हस्ताक्षर गरेको थियो, त्यसमा कसले रोक्यो त? हामी त विरोध जनाएनौँ। जसलाई इच्छा लाग्छ, जसले माया गर्छ र रविलाई अन्याय परेको छ भनेर यो माया प्रेम दर्शाएको हस्ताक्षर भने यसले गर्दा कानुनलाई चाहिँ खबरदारी चाहिँ पक्कै पनि गरिन्छ। कानुनभन्दा माथि कोही छैन, तर कानुन बिग्दैन भन्ने आश गर्दै अदालतलाई हामी सम्मान गर्छौँ। यही अदालतबाट रविलाई दोषी होइन निर्दोष साबित गरेर उहाँहरूले रिहा गर्नुहुन्छ भन्ने आश छ। यो एउटा दबाब पनि हो। नेपाली जनताले कतिले चाहिँ माया गरे रहेछन् भनेर हस्ताक्षर गरेको हो, त्यही भएर उहाँहरू काम हो। अहिले हेरौँ त, हेर्नुहोस् त, 50 लाखभन्दा बढीले हस्ताक्षर गरेपछि उहाँहरूको सातो पुत्लो गयो। त्यही भएर उहाँहरूले रोक्नुपर्छ अरे, रोकेर देखाउनुहोस्, हस्ताक्षर रोक्ने अधिकार छ। र एउटा सरले एउटा मिडियामा मैले देखेँ, उहाँ नाम चाहिँ नभनौँ उहाँको, उहाँ अलिकति बुद्धिजीवी र वकिल पनि पढिसक्नु भएको थियो। कोठामा बसेर म 3 करोड हस्ताक्षर, सर कोठामा बसेर गरेको हस्ताक्षर होइन, रासोपाले गरेको। देख्नुभयो होला खुल्ले याम रासोपाले मान्छेको फ्लो देख्नुभयो होला, त्यसरी हस्ताक्षर गरेको। कोठामा त जसले जे पनि गर्न सक्छ नि सर, तर तपाईँहरूको यो बोली नि, तपाईँहरू आफूले आफूलाई नि तल्लो लेभलको ठान्नुभयो र तपाईँहरूको यो अभिव्यक्ति आयो। तपाईँहरू एकजुट हुन पर्ने ठाउँमा रासोपाको विरोध गरेर तपाईँले आफूले आफूलाई एकल गर्नु खोज्नु भएको छ सर, यो गलत हो। तपाईँलाई खबरदारी, यो तपाईँले बुझ्नु पनि हुन्छ होला।
र यो तपाईँ आफ्नो पेसामा पनि वकिल जस्तो लाग्छ मलाई, र यो हस्ताक्षरबाट डराउनु पर्ने आवश्यक छ जस्तो पनि लाग्दैन र डराएको धेरै राम्रो, किनभने रासोपाबाट मान्छेले कति प्रेरित भएको रहेछन् भन्ने यो छरपष्ट रासोपाले देखाइयो, यो हस्ताक्षरबाट देखाइएको छ।
जस्तै यही कुरा गरिरहँदा छ नि म्याम, अहिले यो धरानको विषय एकदम चुलिरहेको अवस्था छ।
हजुर
धरानमा हर्क साम्पाङको उदय साथै त्यहाँको माहौल, त्यहाँको जनसङ्ख्या, त्यहाँको हरेक भिजनहरू, योजनाहरू बदलिरहेको अवस्था छ।
हजुर,
त्यहाँका पार्टीहरू जस्तै 4 नम्बर वडाका वडा अध्यक्ष नै अब खुलेआम एमाले त्यागेर अब श्रमदानमा जानुभएको छ, हर्क साम्पाङको पक्ष गर्नुभएको छ होइन, जहाँ पनि हर्क साम्पाङसँग जोडिरहनु भएको छ। पहिला मास्क लगाएर हिँड्नुहुन्थ्यो, उहाँलाई दबाउन खोजियो, उहाँलाई पार्टीले कारवाही गर्न खोजियो, गुन्डा लगाउन खोजियो भन्यो।
खोज्यो, हजुर, खोज्यो, हजुर।
तर उहाँले चाहिँ जुन हर्क साम्पाङको पत्यो देश बनाउनु छ भने हर्क साम्पाङको अगाडि जानुपर्छ, हर्क साम्पाङसँग हिँड्नुपर्छ भन्ने कुरा चाहिँ अबको पार्टीहरूले पनि देखिसके, अझ 2-3वटा वडा अध्यक्षहरू अझ आउन बाँकी छ भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
राम्रो कामको साथ दिनु भने उहाँलाई सेल्युट गर्नुपर्छ। सच्चा देशभक्त नेता हुनुहुँदो रहेछ उहाँ। एमालेबाट उठेर जित्नुभयो 4 नम्बर वडामा, तर आएर हेर्नुहोस् त हर्क साम्पाङजी जस्तो श्रमिक त्यति राम्रो श्रमदान गरेर उहाँले अहिले धरानलाई त्यति राम्रो बनाउनु भएको छ।
हजुर,
र धरानमा हेर्नुहोस् त पानीको त्यति अभाव थियो, अहिले पानीको त्यतिको सुविधा दिनुभएको छ। श्रमदान गर्ने यो के अरे खेतालो हो, दुई चारवटा भरौटेहरूले पार्टीगत गएका यी भरौटेहरूले नाम राख्दैन केही हुँदैन। हर्कजी काम गरेर सानो मान्छे हुँदैन। हामी विदेशमा गएर चाहिँ अर्काको भाँडा मस्काउँछौँ, टोइलेट सफा गर्छौँ, त्यसमा हामीलाई लाज लाग्दैन। तर आफ्नो नेपालमा ढुङ्गा बोकेर काम गर्दा यो लेबर हो, लेबर भए पनि ठिक छ, आफ्नो देशको लागि लेबर होइन कमारो हुन पनि सिक्नुपर्छ, अनि मात्र देश उन्नति लाग्छ। त्यसैले गर्दा त यी नेताहरू डराएका नि, हर्कजी, गोपीजी, बालेनजी, यी मान्छेहरू सानो लेभलदेखि ठुलो लेभलसम्ममा काम गर्न थाल्नुभयो। उहाँहरू घुम्ने कुर्सीमा बसेर 5 करोडको गाडी चढेर 10 करोडको घरमा हल्लिने बानी भएर अब हामीलाई पनि श्रम बनाउँछन् कि श्रमजीवी बनाउँछन् कि भन्ने डराउनु भयो। अब नेपाली जनताले तपाईँहरूलाई छोड्दैन, तपाईँहरूले नेपाली जनताको रगत पसिना जुन ट्याक्सको उठाएर जुन तपाईँले भ्रष्टाचार गरेको पैसा एक एक हाम्रा यी युवाहरूले खोतल्नेछन् र राष्ट्रियकरण गरेर हामी नेपालीलाई सहज रूपमा नेपाल चलाउन दिनेछन्।
जस्तै 6 नम्बरको वडा अध्यक्ष, 6 नम्बरको कुरा गरेर 6 नम्बरमा जुन तारजालीको कुरा आइरहेको थियो, तारजाली जुन बगायो खोलाले, प्रकृतिसँग कसैको रोक्न सकिन्न होइन।
हजुर, रोक्न सकिँदैन।
यो प्रकृतिसँग जुन त्यहाँको जन समुदायहरूले, त्यहाँको व्यक्तिहरूले तारजाली लाउँदाखेरि पनि त्यहाँ चाहिँ वडा त्यो जुन उपनगरपालिकामा, धरान उपनगरपालिकामा चाहिँ त्यहाँको उपमेयरसँग चाहिँ समन्वय नगरिकन हर्क साम्पाङले एक्लै गरियो, त्यहाँ पनि घुसपेट गरियो, एकलौटी बल लगाइयो भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम? त्यहाँ के हो त्यहाँ हस्ताक्षर?
हर्कजी घुस खाने मान्छेमा होइन, घुस खाने मान्छेलाई उदाङ्ग बनाउन आउनुभएको हो र देश धरानलाई विकास गर्छु भनेर आउनुभएको हो। त्यसैले त हाई हर्कजी हाई हर्कजी भइरहेछन्। र अर्को कुरा हेर्नुहोस् त, अस्ति भर्खर रसुवागढीमा त्यत्रो विडम्बना, त्यत्रो विनाश भयो, के त्यो प्रकृतिसँग कसैले रोकेर रोकिन्थ्यो त? रोकेर रोक्यो त? आखिरमा हेर्नुहोस् त कति एउटा कन्टेनर बगाएर लग्यो, कति गाडीहरूको सर्वनाश भइरहेछ, कतिको धन जन हुँदाहुँदै त्यो मलाई त हिजो सामाजिक सञ्जाल हेर्दा यति रुन मन लागेको, मान्छेहरूले दाउरा सङ्कलन गर्दा एउटाको खुट्टा आइपुग्यो, छेद विच्छेद भएको अवस्थामा।
हजुर,
यसमा सम्बन्धित निकायमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण छैन, सरकारमा बस्ने मान्छेको त्यसमा राहतको सिर्जना गरौँ भन्ने कसैलाई छैन। हेर्नुहोस् करोड अरबौँको नोक्सान भएको छ, त्यसमा कसैलाई मतलब छैन। आए बाउको गए साउको, उहाँहरूलाई के भयो र? नेपाल जे भए पनि उहाँहरूको त कुछ त कमाइसक्नु भएको छ, नेपाली जनतालाई लुटिसक्नु भएको छ, टन्न लएर विदेशी बैङ्कमा सेभ गरिसक्नु भएको छ, छोराछोरी विदेश पठाइसक्नु भएको छ। दुःख पाउने भने त हामी गरिब निमुखा जनताले हो नि त। आज खाए भरे के खाउँ भन्ने हामी नेपाली जनतालाई दुःख परिरहेछ। यो दुःखद घडीमा सबैले झन् सहयोग गर्नुपर्ने, सरकार कसको मुख दर्शन बस्ने बसिरहेछ त?
जस्तै यही कुरा गरिरहँदा म्याम, जुन भइपरि आइरहेको चिजलाई चाहिँ हर्क साम्पाङले चाहिँ अब त्यसलाई रोक्न पर्छ, रोक्नको निम्ति
रोक्नै सकिँदैन। प्रकृतिसँग कसैले केही गर्न सक्छ? केही नै सक्दैन। भूकम्प 72 सालमा भूकम्प आयो, कसैले रोक्न सक्थ्यो त? यी नेताहरूले पनि त आखिरमा आएर पार्टीको बास हुनु पर्यो, आखिरमा टेन्टमै बस्नु पर्यो नि। उहाँहरू सक्ने भए त उहाँहरूले भूकम्पलाई रोक्नु पर्थ्यो नि। प्रकृतिसँग कसैको केही लाग्दैन। हर्कजीले कोसिस गर्नुभयो हो नि, यसमा ऊ नजाओस्, बाढी पहिरो नजाओस् भनेर त रोक्नलाई कोसिस गरे हो।
तर प्रकृतिसँग कसको के लाग्छ र? यसलाई हर्कजीलाई दोष लाएर हर्कजीलाई गिराउने काम गरेर हर्कजीको मनोबल गिराउने यो तपाईँहरूले गलत गर्नुभएछ। हर्कजीको मनोबल होइन, झन् उच्च स्तर हुँदै जान्छ, किनभने उहाँ काम गरेर जनतालाई सुख दिन आउने व्यक्तिमा पर्नुहुन्छ। त्यसैले यस्ता जब दुई चारवटाले खुट्टा तानेन भने हर्कजी काम गर्नेको मजा नै आउँदैन। यस्ता मान्छेलाई लात हानेर अगाडि हिँड्नुहोस्, हामी 3 करोड जनताले तपाईँलाई साथ दिन्छौँ। दुई चारवटा भरौटी त जाने हुन्छ नि, घुक्छन् कुकुरले भएपछि घुक्छन्, त्यो घुक्ने कुकुरहरूलाई एक लट्ठी हान्ने अगाडि बढ्ने हो।
जस्तै यो अहिले धरानमै एउटा बेसारको आइरहेको छ, जस्तो रुटिन अफ नेपाल बन्दले नै बेसारको विषयमा हालियो होइन, धरान माया धराने बेसार आइरहेको छ होइन, जुन अब त्यसलाई अब डिस्ट्रिब्युट गर्नको निम्ति जनताको माझ पुग्ने कुरा भइरहेको अवस्था छ।
हजुर हजुर।
यो हेर्दाखेरि अब अख्तियारले त्यहाँनिर अख्तियार लगाउन खोज्ने, बन्द गर्न खोज्ने, त्यसपछि आएर मायाले धराने साबुनहरूमा त्यो अख्तियार लाग्ने, यो गर्दाखेरि चाहिँ आफ्नो उत्पादन, आफ्नो क्षमता, आफ्नो कार्यालयमा जस्तै उत्पादन गरेको चिजहरूलाई यसरी अख्तियारै लगाउन पर्ने, छानबिनै गर्न पर्ने, यस्तो देख्दाखेरि कस्तो लाग्छ म्याम तपाईँलाई?
कस्तो भने धरानको उन्नति र प्रगति देख्न नसक्नेहरूले यो गरेका हुन्। आफू पार्टीगत आएको मान्छे भोलिदेखि हामीलाई फेरि हर्कजी नै हाई हाई हर्कजी भयो भने त भोलि हाम्रो पार्टी सिद्धिन्छ, भोलि हामी जति अहिले जितेर आएको छु त्यो पनि जित्ने कोटा आउँदैन भनेर उहाँहरू तर्सिनु भयो। त्यसैले गर्दा उहाँहरूले उन्नति धरानको उन्नति र प्रगतिको विरोधीहरूले गर्नुभयो। त्यो विरोध गर्दै गर्छन्, तर आफ्नो काम नरोक्नुहोस्। मैले त बारम्बार भन्छु, आफ्नो काम नरोक्नुहोस्। तपाईँहरूले जुन बेसारको कुरा गर्नुभएको छ, बेसारलाई उन्नति र प्रगति हेर्नुहोस्, हाम्रो नेपालमा बेसारले गर्दा पनि त्यो पनि इम्पोर्ट गर्न सक्यो भने, आउटपुट गर्न सक्यो भने त्यसबाट पनि आम्दानी हुन्छ भन्ने कुरा थाहा पाएर धरानवासीले बेसारको कुरा लिएर आउँदा तपाईँहरू रोक्न सक्नु यो गैर जिम्मेवारी हो। यसमा अख्तियार लाग्ने होइन, अख्तियारले त झन् साथ सपोर्ट दिनुपर्छ। म चाहिँ यो भन्छु, किनभने देश उन्नति र प्रगति गर्नलाई अब कर कारखाना केही छैन, एउटा बेसारको उत्पादन गरेर बिक्री गर्छु भन्दा पनि उहाँहरू डराउनु भएको छ। वाउ,
म्याम समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूको पनि जय होस्।